ओ my God, आज फर्स्ट टाइम नेपाली एक्सन मुभीको टिजर हेर्दाखेरि लिटरली गुजबम्स आएको छ जिउमा। आज यो के देखेँ मैले? टिजर हेरिरहँदाखेरि गुजबम्स त आइरहेको छ जिउमा, तर बिचबिचमा मलाई यस्तो लाग्दैछ कि ए यो के चाहिँ हो? सो माघ 9 गतेबाट आउन लागेको चलचित्र परिवर्तन, जसमा हाम्रा एक्सन स्टार सुशील, एक्सन स्टार, एउटा एक्सन किङ, अर्को एक्सन स्टार, म चाहिँ को? बाई the way, Nepali सिनेमामा एक्सन स्टार डिजर्भ गर्ने अर्का एकजना मान्छेको जन्म भइसकेको छ, जसको नाम हो सुशील श्रेष्ठ, जो योभन्दा अगाडि आउट अफ ल दफा 219मा देखिएका थिए। टिजर हेर्दा लिटरल्ली नि गुजबम्स आउनेवाला छ, एकदमै नि भाइलेन्स टिजर बनेको छ। सो मलाई एकदमै मजा लाग्यो टिजर हेर्दै गर्दाखेरि। जसलाई देख्यो त्यसैले भाइलेन्स गरिरहेको छ, मान्छे कुटिरहेको छ, मान्छे काटिरहेको छ, जो देख्यो त्यही एक्सन रूपमा हिँडिरहेको छ, खाउला जस्तो गरेर हेरिरहेको छ। त्यति मात्र होइन, अझ एउटा भाइलेन्स, एउटा डरलाग्दो भाइलेन्स त कति बेला आउँछ भने बिचमा एउटा गुन्डोले एउटा मान्छेको मुटु खाइरहेको छ। लेकिन मुटु त लड्कीहरूले खान्छन्, हामी केटाहरूको यो के चाहिँ हो गया? बिचमा एउटा गुन्डोले एउटा क्यारेक्टरको मुटु झिकेर खाइरहेको थियो। त्यो हेरिरहँदाखेरि, त्यो टिजर हेरिरहँदाखेरि मेरो मुटु भने अर्को एउटा क्यारेक्टरले खाइरहेको थियो, जो इन्सपेक्टर रक्षा थापा हुन्, जसलाई अञ्जना बराइलीले निर्वाह गरेकी छिन्। अञ्जना बराइलीको क्यारेक्टर छ जुन पुलिसको, जसले पनि बदलाको रागमा डुबिरहेकी छिन्, जसले इन्सपेक्टरको भूमिका निभाइरहेकी छिन्। उता अर्का क्यारेक्टर छन् पुलिसमै बुद्धि तामाङ, जो रियलमा पनि बुद्धि तामाङै हुन्, उनको रियल नाम डालिएको छ। हेमन्त बुढाथोकीले नेताको जस्तो लाग्यो मलाई उनको गेटअप देख्दाखेरि, या त भनौँ गुन्डाहरूको बोस। अनि त्यस्तै गरेर अरू लेजेन्डरीहरू सरोज खनाल, करिश्मा मानन्दरले पनि बबाले भूमिका अपनाएका छन्। बाई the way, Sushil श्रेष्ठको इन्ट्री बबाल देखिएको छ। सुशील श्रेष्ठलाई एक्सन स्टार भनिएको छ, सायदै डिजर्भ गर्छन् उनले त्यो पनि। एक्सन स्टार सुशील श्रेष्ठको इन्ट्री सँगसँगै अझै भाइलेन्स बढ्दै जान्छ, एक स्टेप माथि माथि, एक स्टेप माथि माथि उक्लिँदै जान्छ, यहाँसम्म कि यस्तै घुम्दै घुम्दै च्वाटचुट पारिरहेका छन्, मान्छेको घाँटी छिनाइरहेका छन्, सुई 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 घुमाएर झुइँ हान्दाखेरि घाँटी खलास छ, तर एक किक हान्दाखेरि उफ्रेर पर भागिरहेको छ। त्यति मात्र होइन, सुशील श्रेष्ठको एक किकले अटोको छत पनि गायब भइरहेको छ। यो के चाहिँ हो गया? टिजर सुरु हुँदैखेरिदेखि एउटा गुजबम्स दिने डायलग सुरु भइरहेको हुन्छ, जसलाई दिव्य देव पन्तले बोलिरहेका हुन्छन्, जुन डायलगमा भनिरहेको हुन्छ, जब जब अन्यायले सीमा नाग्छ तब जन्मिन्छ एउटा शक्ति, त्यो शक्ति हो सत्य र त्यो शक्ति हो जनता। फेरि पनि एकचोटि नेपाली सिनेमामा विजय केरुङले एउटा एक्सन सिनेमा लिएर आइसकेका छन्, फेरि पनि एक्सन युग फर्काउने प्रयास गरिरहेका छन्। बाई the way, Vijay Kerung भनेको को भनेर तपाईँलाई केही आइडिया छैन भने let me explain. Vijay केरुङले सन् 2004मा एउटा माझी दाई नामको चलचित्रबाट डिरेक्सन यात्रा सुरु गरेका थिए, जसमा हाम्रा राजेश हमाल हुनुहुन्थ्यो। त्यस्तै गरेर राजेश हमाल, निखिल उप्रेती लगायतका कलाकारहरूको एक्सन, धमाकेदार एक्सन भएको फिल्म 2006मा आएको थियो, जसको नाम हो आमाको काख, जुन तपाईँले अहिले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 2010मा लिएर आउनुभएको थियो बन्दी चलचित्र, जसमा दिलीप रायमाझी र आर्यन सिग्देल जस्ता लेजेन्डरी कलाकारहरू हुनुहुन्थ्यो। यी र यस्तै धमाकेदार एक्सन चलचित्रहरूलाई डिरेक्सन गरिसकेका अनि धेरै दर्शकहरूले चिनिसकेका जानिसकेका डिरेक्टर हुन् विजय केरुङ, जसले 2010 पछाडि अफिसियल रूपमा लिएर आएको आजको यो चलचित्र हो परिवर्तन। उनले योभन्दा अगाडि 2017मा दुईवटा चलचित्र निर्देशन गरेका थिए, एउटा कटेरो र एउटा हामी शरणार्थी भन्ने चलचित्र दुईवटा थियो, तर तिनीहरूलाई त्यति मजाले दर्शकहरूले चाख्न पाएनन्, हेर्न पाएनन्। बोले त हलमा नि रिलिज भएन भन्दा पनि फरक पर्दैन। र आज आएको टिजर जुन माघ 9 गतेबाट आउँदैछ परिवर्तन चलचित्र, यसको स्टोरी हेर्दाखेरि मलाई जुन 2017मा उनले लिएर आएको चलचित्र थियो हामी शरणार्थी, त्यसैको अपग्रेड भर्जन जस्तो लाग्यो मलाई, किनकि शरणार्थी सम्बन्धी नै कुनै एउटा स्टोरी बोलेको छ जस्तो लाग्छ मलाई जहाँसम्म, किनकि यो टिजरमा वरिपरि मान्छेहरू हिँडिरहेको देख्दाखेरि शरणार्थी बस्ती जस्तो देखिन्छ र एउटा बोर्डरको छेउमा भएको एउटा स्टोरी जस्तो देखिन्छ। सो के कस्तो छ भनेर अब यो चलचित्रले नेपाली फिल्मी जगतमा फेरि पनि कौतूहलता बढाएको छ। मस्ट अवेटेड बन्ने पक्का छ यो चलचित्र। त्यस कारणले गर्दाखेरि कतिको मजा लाग्यो तपाईँलाई टिजर, त्यो कमेन्ट गर्न नभुल्नु होला। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ यो सुशील श्रेष्ठको नयाँ चलचित्रको लागि, त्यो पनि भन्न नभुल्नु होला। सुशील श्रेष्ठको फ्यानहरूले अनि अन्य मान्छेहरूले जसले सब्सक्राइब गर्नुभएको छैन हामीलाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।